हामीले केही राम्रो काम गर्न खोज्यौँ भने ए मुला साला त दमै त को होस् तैँले यस्तो गर्छस्, मलाई त्योसम्म भनिदिन्छ क्या मान्छेले। अनि त्यही दलित भनेर बोल्छ नि, त्यसको फेरि जिउरो थुत्न हामी पछि परिँदैन। जिउरो त के रगतको खोलो बगाउन पछि परिँदैन। फेरि नेपालका चाहिँ 60 लाख दलित भनेर त्यति मात्रै तोकिया छ, 60 लाखभन्दा धेरै दलित पुगिसक्यो, धेरै दलित छ फेरि। ल तैँले के नै गर्छस् थुन्नसम्म भन्नुभयो क्या उहाँले। नभन्ने कुरो नि हाम्रो डिस्कसभित्र पऱ्यो। त्यस पछाडि उहाँलाई मैले दुई चारजना साथीहरू राखेर अनि माफ माग्न लाएर मैले छोडिदिएँ। अहिले मसँग राम्रै कुरा हुन्छ, उसले बुझाए बुझ्ने त हो नि मान्छेले, नबुझाए कसले बुझ्छ र? म दलित भएँ भनेर मैले कुरा बुझ्न म बोल्न जानेको छैन के दलितले चाहिँ लाउन खान जानेको छैन के दलित चाहिँ यो देशको चाहिँ देशभक्ति होइन? दलितले गरेका सबै चिज चल्ने, के दलित मान्छे चल्दैन? एउटा ब्राह्मण जातिको चाहिँ बिरामी भयो भने अहिले भर्खर मेरो रगत मिल्छ भने रगत मिल्ने, रगत दिएर चाहिँ ब्राह्मण जातिहरूको चाहिँ बच्चा बच्ची या ठुलै मान्छे बिरामी होला, रगत चल्ने अनि मान्छे नचल्ने, मान्छेको ज्यान नचल्ने,
भनेपछि यो त अन्याय भयो है।
यो त धेरै अन्याय हो नि, यो धेरै अन्यायको कुरा हो। यो अन्याय भनेको त म मात्रै बोल्ने होइन कि अहिले खगेन्द्र सुनार जस्ता किन बस्छन् तन्छन् युवा, उहाँको ठाउँमा अझ धेरै त पश्चिम भेगमा त्यस्तै छ के छुवाछुतको एकदम भाषा होइन। पश्चिम अझ पूर्वतिर भन्दा नि पश्चिममा धेरै देखेँ मैले, पश्चिमबाट चाहिँ यस्तो छ भन्ने मलाई लाग्थ्यो, तर झन् धेरै रहेछ त्यतातिर। अझै पूर्वमा त कुरै नगरौँ, छुवाछुतका त्यसै नै छ। जातीय विभेदको कारणले आन्दोलनसम्म धेरै अब भाँडियो, देशलाई नै धक्का पुग्ने तरिकाका काम कारबाहीहरू भए त्यहाँ, नभएका होइनन् होइन। अब तर चाहिँ हामीलाई जसले चाहिँ दलित भनेर हेप्छ, दलितका काम कार्यहरू मन नपराउने मान्छेहरू दलितसितै सङ्गत गरेर दलितकै हेल्प मागेर जे काम गर्दा नि दलित नै अगाडि लाग्नुपर्छ क्या, दलित नै अगाडि। मन्दिर जाउँ, मन्दिरमा मन्दिर बनाउला, ल एउटा कसले बनाउँछ? एउटा दलितले मन्दिर बनाउँछ। घरको गारा कसले लाउँछ? एउटा दलितले गएर लाउँछ। घर बनाइदिन्छ, मन्दिर बनाइदिन्छ, सबै गर्छ क्या, दलितले गर्छ। दलितकै कुराहरू दलितको मान्छेलाई चाहिँ नरुचाउने त्यो पनि तरिका हो। तर यो जातीय विभेद तरिकाले बोलिदिँदाखेरि मलाई कस्तो लाग्छ भने दलित पनि धेरै किसिमका होलान्, त्यो नहोलान् भन्दिनँ। दलित हामी हो भनेर भन्नुभन्दा पनि दलित भन्न पाइँदैन भन्ने मेरो भाषा हो। दलित भन्ने नै होइन नि। हामी यदि बुझ्ने छौँ भने हामी नेपालमा जति पनि ब्राह्मणी जातिहरू हुनुहुन्छ, दलित जाति हामी जति पनि छौँ, जोसुकै जाति, हाम्रो जाति भन्ने हाम्रो हुँदैन, मेरोबाट तर्फबाट सिङ्गो हामी नेपाली हौँ। यदि तेरो थर नाम के हो भन्दा यदि नेपाली सच्चा मान्छे हो भने, नेपालको चाहिँ नेपाली देशभक्ति हो भने तेरो नाम के हो भन्दा मैले के भनिदिन्छु, तेजेन्द्र परियार भन्न मलाई नपरोस् के। तेरो नाम के हो भन्दा तेजेन्द्र नेपाली भनिदिन्छु के सिधै। नेपालको नाम भनेर बोल्न मिल्दैन, मिल्छ नि, त्यसरी बोल्ने हो क्या। तेजेन्द्र परियार भन्न आवश्यकै छैन, मिलन खत्री भन्न आवश्यक छैन, छ त? छैन नि। त्यो भएर अहिले मान्छेले बुझेर राजनीति गर्ने मान्छेहरू पनि बुझेर अगाडि बढ्दा हुन्छ। यदि अब चाहिँ अहिलेको सरकार चाहिँ के गरेर हेर्ने हो, कसरी बोल्ने हो, कसरी बुझ्ने हो भन्ने बुझ्दा हुन्छ। हाम्रो केपी शर्मा ओलीजी मन्त्रीजीलाई एकदम मेरो सम्माननीय, हाम्रो मेरो मात्रै नभएर हाम्रो सिङ्गो नेपालको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ विश्व सामु लड्ने भनेको एउटा मन्त्री हो। मन्त्रीको हातमा सबै हुन्छ। उहाँले चाहिँ अहिलेको समयमा पनि आएर अझै पनि मन्त्री खाँदै हुनुहुन्छ। खासमा उहाँलाई चाहिँ त्यो मन्त्री दिने पदको चाहिँ उमेर होइन, उमेर अवस्थाले होइन, उहाँमा केही बोल्ने क्यापेसिटीहरू राम्रो पनि होला उहाँले, त्यो भएर चाहिँ उहाँलाई चाहिँ कति कुराहरू गरेको उडाइन्छ। नेताले गरेको कुरा जनताले व्यङ्ग्य हान्नु स्वाभाविक नै हो, किनभने बोलेको काम कहिल्यै पनि पुरा भएको छैन। धेरै वर्ष धेरैचोटि प्रधानमन्त्री हुँदा नि होइन, मन्त्रीहरूको चाहिँ खिल्ली उडाउने कुरा होइन। मन्त्रीलाई सम्मान गरेर हामीले यो भाषा बोल्न पर्ने हुन्छ। देशमा जात जाति भाषा शैलीका कुरा उठाएर अब तपाईँ यो देशमा यदि दलितसँगै द्वन्द्व, दलितकै विषयमा जसले पनि दलितलाई गिराएर बोल्छ, त्यसको फेरि दलित भनेर बोल्छ नि, त्यसको फेरि जिउरो थुत्न हामी पछि परिँदैन। जिउरो त के रगतको खोलो बगाउन पछि परिँदैन। फेरि नेपालका चाहिँ 60 लाख दलित भनेर त्यति मात्रै तोकिया छ, 60 लाखभन्दा धेरै दलित पुगिसक्यो, धेरै दलित छ। फेरि दलित भनेर हेप्ने जो हो भने यदि होइन हामी सम्मान गरेर सबै नेपाली हो भनेर अगाडि बढ्नुहुन्छ सबै कुरामा भने हामी त्यसमा हामी दलितले खोजेको त्यही नै हो, त्यहाँभन्दा अरू केही होइन। हामीलाई नहेप्नुहोस्, हामी यो विरुद्ध हामी हेपिन चाहन्नौँ। दलित भनेपछि हामीलाई चित्त दुख्छ, हाम्रो बाबुबाजेले पुर्खाले गरेको गर्दै आएको भएर तपाईँहरूले भन्नुभयो होला भनेर हामीले केही कुराहरू त दलित जति समझदार कोही पनि छैन कि यो देशमा, मैले भनिदिन्छु ल। ब्राह्मण जातिहरूलाई हामीलाई हेप्न पायौँ भनेर कतिसम्म हेप्नुहुन्छ क्या। मलाई काठमाडौँमा हिँड्दाखेरि, म अघि काठमाडौँ सहरमा छु, मलाई काठमाडौँमा हिँड्दा पनि मलाई बडो गाह्रो हुन्छ। हामीले केही राम्रो काम गर्न खोज्यौँ भने ए मुला साला त दमै त को होस् तैँले यस्तो गर्छस्, मलाई त्योसम्म भनिदिन्छ क्या मान्छेले। अनि त्यही मान्छेको अगाडि सामुन्ने परेर मैले यहाँ आउनुहोस् न तपाईँले के बोल्नुभयो भनेर भन्दाखेरि होइन नि केही नि भनेको छैन नि तेजेन्द्रजी भन्छ क्या। त्यही मान्छे पागल हो कि म पागल ल भन्नु न, मलाई त्यसो भन्ने पागल हो कि म चाहिँ पागल हो? मलाई त्यस्तो भन्दा एकदम मलाई रिस उठ्दैन। त्यति बेला रिस उठेको बेला म एउटा दलितको छोरा हो, त ब्राह्मणको छोरा होला, म बनाएर दिएँ भने के हुन्छ? ज्यानको आश मेटेर दिएँ भने उसको जिन्दगी जान्न, मेरो जिन्दगी जान्न, द्वन्द्व पीडित द्वन्द्व सुरु हुन्न। अब त्यस्तो भएपछि कसलाई रिस उठ्दैन त्यस्तो कुरा? त्यो यिनी कुराहरू भनेको दलितको लागि एकदम दलितको भनेर गिराउने जो हुनुहुन्छ उहाँहरू तेजेन्द्रको अगाडि आएर कुरा गर्नु होला, म यही भन्न चाहन्छु, अरू त केही भन्दिनँ ल।
अहिले जुन माइती घरमा भइरहेको यो आन्दोलनलाई लिएर चाहिँ जुन तपाईँहरूको विभिन्न मागहरू छन्, के छ त्यो माग पुरा हुन्छ त?
माग पुरा गर्नै पर्छ, माग पुरा हुने माग पुरा गर्न पर्यो, नहुने माग पुरा गर्ने कुरो होइन। हाम्रो माग त अब केही छैन कि हामी दलित भनेर हेपियौँ, हामीले के हो र भन्ने? हामीलाई चाहिँ दलित भनेर नहेप्नुहोस् भनेको, हामीले के भनेका छौँ र? हामीले केही भनेका छौँ? हामीलाई चाहिँ दलित भनेर दलित कोटा छुट्याउने, दलित कोटा के दलित मन्त्री हुन नपाउने मन्त्री परिषदमा गएर एउटा दलितले चाहिँ वार्ड अध्यक्ष नपाउने,
दलितहरू मन्त्री भइरहेछन् त।
कस्तो? त्यही यही लडाइँ गरी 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 बिचरा बल्ल बल्ल त्यही पनि बल्ल बल्ल कहिले भयो थाहा छ? धेरै भएकै छैन मन्त्री भयो। त्यही नै हामी लडेर यसो अग्रसर बनाएर हामीले यो गराउनु पर्छ भनेर हामी लडी लडी बल्ल त्यही पनि एउटा छेउमा राख्नुपर्छ है भन्ने त्यो सोच भएको भएर दलितबाट मन्त्री बनाइदिनु पर्छ भनेर भन्छन्।
तर अब जो जति अब दलितबाट मन्त्री भए तापनि त फेरि खै त दलितको पक्षमा त फेरि बोलेको सुन्निन्न, के हो त?
हो त्यही नसुन्नेको भएर त अब हामी युवा पक्ष जान पर्यो के अरे दलितकोबाट नि, दलितबाट नि त्यहाँ त समस्या छुट्टै छ क्या। बोलिदिने भने बोल्न पर्यो, किन त्यहाँ बोल्नै दिइन्न, त्यहाँ मन्त्री परिषदभित्र बोल्नै दिइन्न। यो कुरो बोलिस् भने ब्राह्मण जातिहरूका त्यहाँ मन्त्री छन् नि त, यो कुरो बोलिस् भने त एउटै त होस् नि, एकले थुकी सुकी सयले थुकी नदी भन्ने त आनै छ। एकजनालाई त के हो के हो नि, त्यहीँभित्र जे नि हुन पाए नि। अनि सिङ्गो अनि दुःख पाउने फेरि सिङ्गो चाहिँ हाम्रो दलितहरू 60 लाखभन्दा बढी दलितहरूले दुःख पाउने हो होइन त? त्यहाँदेखि कमसेकम 5 जना चाहिँ दलितका मन्त्री गयो भने त परिषद हल्लिन्छ नि त, मन्त्री परिषद। एकछिन त नेपालमा चाहिँ सुशासनहरू अनि ब्राह्मण जाति र दलित जाति बराबर गराउने कुरा गर्न सक्लान् होइन त? मन्त्री परिषदमा त कुरा गर्नै दिन्नन्, अनि कसरी बोल्ने बिचरा? म त बिचरा पो भन्छु त हाम्रो मन्त्री साहबलाई त। माननीय हाम्रो संसद हाम्रो चाहिँ दलितको प्रतिनिधित्व गरेर जाने मन्त्रीलाई बिचरा एकजनालाई के हुने?
तर तपाईँहरूकै कुरा राखिँदैन, तपाईँहरूलाई पनि त फेरि उत्पीडनमै पारेका छन् त दलितबाट नै।
त्यो राख्नै नदिने कुरा नि हुन्छ क्या। कस्तो कुरा गर्नुहुन्छ? तपाईँको 10 जना भयो भने म एकजनाले के गर्न सक्छु र त्यहाँ? सक्छु? छ केही मेरो आउँछ, मेरो भित्रबाट आउँदैन नि त। त्यो भएको हुनाले गाह्रो हुन्छ कि हामीलाई। त्यो भएर हामी 5 जना बराबर हामी मन्त्री जान पर्यो। हाम्रो माग जे छ नि माइतीघर मण्डलामा अहिले पनि त्यो माग चाहिँ हुन पर्यो क्या। त्यो भयो भने बल्ल देशमा चाहिँ राम्रो सुशासनका कुरा होला, दलितबाट मुक्ति पाइएला हामी दलित भन्नेबाट होइन। दलितको नाम त के छ, दलितलाई आएको पैसा भत्ताहरू अनि ब्राह्मण जातिहरूले पैसा खाइदिएर बसेका हुन्छन्। सिधा भनिदिन्छु म, यो देखेको छु म, प्रमाणसहित आउन बेरुन्न। तेजेन्द्रले राजनीति के गरेको छैन, यति मेरो कुरालाई जसले खिल्ली उडाउँछ नि त्यो खिल्ली उडाउने जो पनि मान्छे हुन्छ त्यो अब कि तेजेन्द्र चाहिँ रगतको खोलो बगाइदिन तयार छ कि तेजेन्द्रले अगाडि बढ्छ काम गरेर, यो म तयार छु। म डराउन्न फेरि मेरो कुराहरू खिल्ली उडाउने मान्छेहरू। हामीले जति पनि हामीले गल्ती नगरे पनि हामी यो देशमा गल्ती गरेको देखिन्छ क्या। दलितलाई गर्ने त्यही हो व्यवहार। यत्रै कुरामा पनि हामी दलित भइन्छ अरे। हे साला कस्तो दलित रे जना यार भन्छ क्या मान्छेहरू।
हामीलाई डोमिनेट गरेर बोल्छ क्या। त्यो भाषा हटाउन सकिँदैन? सकिन्छ नि।
जात जनाएको भन्छ है
जात जनाएको भनेर भाषा दिने हामीलाई त्यो हो। शिक्षा हामीलाई चाहिँ ब्राह्मण जातिहरू त ल शिक्षित भएछन्, राम्रो भएछन्, हामीलाई त्यो भाषा हो दिने? त्यो भाषा कसले दिन लाग्यो? त्यो त होइन नि त। तर हामीलाई त यति शिक्षित छन् भने मान्छे हामीलाई त ल यस्तो गर्नु हुँदैन, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने जुनसुकै काम कार्यमा पनि त्यस्तो दलितले दलित त फल्न दलितले यस्तो गर्यो, फल्न मान्छेले यस्तो गर्यो, त्यो पनि तरिका हो। हाम्रो माग यति पुरा भएन भने फेरि देशमा फेरि उही हाम्रो 63, 61, 59, 68 सालतिरको कुरा जस्तो होला हाम्रो चाहिँ देशमा फेरि नहोला भन्दिनँ।
तेजेन्द्रजी, अब जस्तो कि।